नमस्ते। फेरि आज म स्थानीय सरकार हाम्रो चासो भाग 2 को विषयवस्तु लिएर आइरहेको छु। खास गरिकन आज म स्थानीय सरकार हाम्रो चासोको भाग 2 मा स्थानीय सरकार सञ्चालन ऐन 2074 को बारेमा केही चर्चा गर्न चाहन्छु। नेपाल सरकारले स्थानीय सरकार ऐन 2074 बनाएको छ। हाल 253 वटा स्थानीय सरकारहरू यसै ऐनबाट सञ्चालित छन्। यो ऐन 2074 भन्दा पहिले करिब 6 दशक पहिले स्थापना गरेका स्थानीय निकाय सञ्चालन ऐन 2055 र नियमावली 2056 अनुसार सञ्चालित थियो। नेपालमा 2062-63 को जनआन्दोलनपछि प्राप्त नेपालकै इतिहासमा पहिलोपल्ट जनताको प्रतिनिधिबाट निर्वाचित सभासदहरूले, संविधान सभासदहरूले दोस्रो साधारण सभाबाट नयाँ संविधान 2072 प्राप्त भएपछि 2073 फागुनमा स्थानीय तहमा रूपान्तर भएका हुन्। नेपालमा स्थानीय शासन, लोकल गभर्नेन्स इन नेपालको अवधारणालाई हेर्ने हो भने सार्वजनिक प्रशासन सञ्चालन ऐन सबभन्दा तल्लो स्तरको स्थानीय प्रशासन हो, जसको निर्माण स्थानीय जनताको प्रतिनिधिबाट हुन्छ, जसले जनताको सहभागिता र सहमतिमा स्थानीय साधन स्रोतको परिचालन गरी स्थानीय समस्या समाधानका लागि कार्य गर्ने गर्छ। स्थानीय शासनबारे धेरै परिभाषाहरू रहे पनि सार रूपमा स्थानीय मतदाताहरूले निर्वाचनको माध्यमबाट योग्य उम्मेदवार मध्येबाट पहिलो हुने निर्वाचन प्रणालीबाट निर्वाचित जनप्रतिनिधिहरूको स्थानीय शासनको रूपमा लिने गर्छ। स्थानीय शासनको सिद्धान्त, प्रिन्सिपल अफ लोकल गभर्नेन्समा एक नम्बरमा स्वच्छ निर्वाचन, प्रतिनिधित्व र सहभागिताको बारेमा केही चर्चा गर्न चाहन्छु। स्थानीय तहको निर्वाचन राष्ट्रिय व्यवस्थापन र अन्तर्राष्ट्रिय मान्यता अनुरूप बिना घोटाला, स्वतन्त्र, निर्भय रूपमा सम्पन्न गर्नेछ। नागरिकहरू सार्वजनिक क्रियाकलापको केन्द्रमा रहेका हुन्छन् र उनीहरू स्थानीय तह र सार्वजनिक जीवनमा सम्मिलित हुन्छन्। निर्णय निर्माण कार्यमा सबै पुरुष महिलाको आवाजको सुनवाई हुन्छ। निर्णय निर्माण र स्रोतहरूको परिचालन सबै पक्षहरूको आवाजको कदर गरिन्छ। सबै पक्षहरूको कदर गरी त्यसमा सम्पदाको लागि उत्तम विकल्प हुन सक्छ। इमान्दारिताका साथ त्यसको छनौट गरिन्छ। अल्पसङ्ख्यकहरूको हितहरूको पनि सम्मान गरी बहुसङ्ख्यकहरूको हित अनुकूल निर्णय गरिन्छ। यस विषयमा अलि चर्चा गरौँ। के अहिले स्वच्छ निर्वाचन भएको छ? निर्वाचनको बेला के सबैले आचार संहिता पूर्ण पालन गरेको छ? मतदाताहरूले निर्भयको रूपमा मतदानमा भाग लिएका छन्? के हामीले स्थानीय तहमा हाम्रो प्रतिनिधि पाएका छौँ? के निर्वाचनमा सबैले सहभागिता जनाएका छन्? यस्ता विषयहरूमा टोलमा, समुदायमा छलफलको विषय हुनुपर्थ्यो। के यथेष्ट पैसा बिना निर्वाचनमा उम्मेदवार जित्न सक्छ? निर्वाचनको बेला माहौल हेर्ने हो भने स्वच्छ निर्वाचन, स्वच्छ योग्य प्रतिनिधि, योग्य जनप्रतिनिधि र सबैको सहभागिताको विषयमा थप छलफलको विषय बनाउन आवश्यक भइसकेको छ। पहिलेका दार्शनिक सोक्राटले राम्रो व्यक्ति राजनीतिमा नलाग्नाले मूर्खबाट शासित हुन बाध्य हुन्छ भनेका थिए। राम्रो व्यक्ति राजनीतिमा नलाग्नाले मूर्खबाट शासित हुन बाध्य हुन्छ भनेका थिए। 2, उत्तरदायित्व वहन, रेस्पोन्सिभनेस। प्रभावकारी एवं जनताप्रति उत्तरदायी संयन्त्रको निर्माण, जनताको चाहना, हित र अनुकूल नियम कानुन, उद्देश्य तथा कार्यविधिहरूको कार्यान्वयनमा ध्यान केन्द्रित गरी उत्तरदायित्व वहन गर्ने। तोकिएको सीमासीमाभित्र जनताको सेवा प्रवाह गर्ने।
जनताका गुनासा र अनुरोधहरूलाई यथासमयमा सम्बोधन गर्ने, जनप्रतिनिधिका कार्यलाई जनताले नियमन गर्ने। अब यस विषयमा चर्चा गरौँ। जनताप्रति उत्तरदायित्व हुने के के संयन्त्र निर्माण भएको छ? जनताको चाहना हित अनुकूल हुने नियम कानुन तथा कार्यविधि निर्माण भए? सरकारवाला र विषय विज्ञहरूको परामर्श छ? समय सीमाभित्र जनताको सेवा प्रवाह के कति भइरहेको छ र जनताको अनुरोधलाई के सम्बोधन भएको छ या जनप्रतिनिधिहरूका कार्यलाई जनताले नियमन गर्ने सार्वजनिक सुनवाई के वडा वडाले गरिरहेको छ? यस विषयमा पनि स्थानीय नेतृत्वले हेक्का राख्नुपर्नेछ। 3. निपुणता र दक्षता, एफिसियन्सी एन्ड इफेक्टिभनेस। काम र कारवाहीको नतिजा उद्देश्य उन्मुख हुनुपर्ने, उपलब्ध स्रोत साधनको प्रभावकारी सदुपयोग हुनुपर्ने, आर्थिक विकास र उपयुक्त सेवाका लागि व्यवस्थित हुनुपर्ने, व्यवस्थित व्यवस्थापनको लागि नियमित रूपमा लेखा परीक्षण हुनुपर्ने। यस विषयमा पनि काम कारवाहीको नतिजा उन्मुख कति भयो, स्रोत साधनको प्रभावकारी सदुपयोग र आर्थिक विकासको लागि सेवा र नियमित लेखा परीक्षण के कस्तो छ, सार्वजनिक गर्ने व्यवस्था आवश्यक छ। 4. खुलापन तथा पारदर्शिता, ओपननेस एन्ड ट्रान्सपेरेन्सी। नियम कानुन अनुसार निर्णय गर्ने तथा कार्यान्वयन गर्ने, कानुनले प्रतिबन्ध लगाएका अवस्थामा बाहेक जनतालाई सबै सूचनाहरू सूचित हुन पाउने, स्थानीय प्राधिकारबाट गरिएका निर्णयहरू सार्वजनिक नीतिको कार्यान्वयन, जनतालाई उपलब्ध गराएका सेवा सुविधा र सूचनाहरूको जानकारी यथोचित व्यवस्थापन गर्ने, जनप्रतिनिधिहरूले गरेका निर्णयहरू सार्वजनिक गर्न प्रवक्ता तोक्ने, प्रवक्ता मार्फत आम जनता र प्रेस प्रतिनिधिहरूलाई जानकारी गराउने, बैठक भेला गोष्ठीका निचोडहरू आफ्ना वेबसाइटमा समयमै राख्ने, विकास निर्माणका गतिविधिहरू योजनाहरूलाई समयमै सूचित गर्न आवश्यक छ। तर कीर्तिपुर नगरपालिकाको वेबसाइटमा सधैँ अधुरो रहेको छ र वडाहरूको वेबसाइट पनि खासै छैन र निर्णय सार्वजनिक गर्ने सोच र कार्यान्वयन पनि देखिएको छैन। 5. कानुनको शासन, रुल अफ the ल। स्थानीय प्राधिकारहरू कानुन तथा न्यायिक निर्णयको अधीनमा रहेका हुन्छन्। कानुनको अधीनमा रही नीति र नियमहरूको कार्यान्वयन गर्ने र गतिविधिहरू सञ्चालन गर्ने, नीति नियम कार्यान्वयन निर्धारण, कार्यविधि निर्धारण, प्रक्रिया र मापदण्ड बमोजिम कार्य सम्पादन गर्ने, सबै स्थानीय तह संविधान, स्थानीय सरकार ऐन 2074, स्थानीय तहबाट बनाएका ऐन कानुन निर्देशन कार्यविधिहरूबाट सञ्चालन गर्नु आवश्यक छ। स्थानीय ऐन कानुन कार्यविधि बनाउँदा सरकारवाला, विज्ञहरू, सम्बन्धित जनसमुदायको पनि यथोचित सहभागिता गराउन आवश्यक छ। त्यसो भयो भने मात्रै जनताको लागि जनताद्वारा बनाएको नियम र पालनाको सुनिश्चितता हुनेछ। 6. नैतिक अवस्था, इथिकल कन्डक्ट। सार्वजनिक सम्पत्ति जनताको हितमा प्रयोग गरिन्छ। सबै प्रकारको भ्रष्टाचार निर्मूल गरिन्छ। जनताका हितहरू बाजिएको अवस्थामा उपयुक्त निर्णयबाट समाधान खोजिन्छ। स्थानीय तहमा भ्रष्टाचारहरू बढिरहेको सङ्केत गरेको छ। योजना छनौट गर्दा अपनाउनु पर्ने कार्यविधि कार्यान्वयन गरेको अवस्था छैन। उपभोक्ता गठन गर्दाको गोपनीयता, सर्वपक्षीय भन्दा एकपक्षको सहभागिता, कार्यान्वयन र अनुगमनको कमजोरी पक्षले जनताको समस्या यथोचित सम्बोधन गर्न सकेको अवस्था देखिएको छैन। हस्, यी चर्चाहरू गरे र आगामी दिनमा थप यो भाग 3 लिएर आउनेछु। हस्, धन्यवाद। 10 मिनट।